होइन साथीहरू, चटपटे मात्र धेरै खानु हुँदैन नि त, चटपटेले भरे छटपटे बनाउँछ फेरि। त्यही भएन।
अब मेरो श्रीमतीको भ्लग जो जतिले हेरिरहनु भएको छ सबैलाई धन्यवाद। लाइक सेयर गरिदिनु होला।
तातो पानी।
अनि जो जतिले सब्सक्राइबहरू गर्नु भएको छैन यसो गरिदिनुहोस्। धेरै मेहनत गर्छ, उसको मेहनत देख्दा मलाई पनि धेरै खुसी लाग्छ।
हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि सलिना राई टुवेल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ है त साथीहरू। अनि के गर्दै हुनुहुन्छ साथीहरू? हिजो आज के छ हजुरहरूको खबर? म चाहिँ यो दिउँसोको समयमा साथीहरू निन्द्राले झुल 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 हुँदै मकै भुट्दैछु साथीहरू, खाजाको लागि मकै भटमास। अनि यति मात्र नभएर आलु, यति मात्र नभएर मेरो छोरालाई चाहिँ आज चटपट खानु पर्यो अरे है। अनि ऊ चाहिँ लिनु गएको छ साथीहरू, अनि भुजा लिनु गएको छ है। अनि साथीहरू मलाई चाहिँ हिजो आज चाहिँ एकदमै मेरो कान्छा छोरा फेरि पनि अस्तिको बिराम बल्झेर एकदम मलाई गाह्रो भइरहेछ है। अनि रातभरि छोरालाई हेऱ्यो 2-3 घन्टा, अनि कस्तो गाह्रो हुने कि अनिदो भएर आँखाहरू पनि पुरा पुरा लोलाइरहेछ हौ, हेर्नु न गाह्रो भइरहेको छ है। यस्तो निन्द्रा लागेर आँखाहरू पनि दुखे दुखे जस्तो महसुस भइरहेको छ कि साथीहरू। अनि म चाहिँ अहिले साथीहरू अब यस्तै छ, के गर्नु होइन, मकै भुट्दैछु साथीहरू। अनि मेरो छोराले चाहिँ आज फेरि आज चाहिँ उनीहरूको स्कुल बिदा रहेछ, आज होली रहेछ नि त। सो होलीको कारण चाहिँ स्कुल बिदा रहेछ, त्यसकारण आज चाहिँ हामी फ्यामिली नै घरमा छौँ साथीहरू। अनि साथीहरू आज चाहिँ अब गाउँले खाजा बन्दैछ, अनि चटपटे पनि बनाएर दिनुपर्ने छ। म चाहिँ सादा चटटक्क चटपटे बनाइदिन्छु है त साथीहरू। अहिले चाहिँ भने मेरो काम यता छ साथीहरू। साथीहरू मकै चाहिँ यस्तो छ है, मेरो छोराले सानो पारेको छु आगो। अनि मकै चाहिँ यसरी चट्ट फुल्दैछ, कसलाई मनपर्छ यस्तो फुलेको मकै, यस्तो राम्रो मकै है। अनि चट्ट फुलिरहेको छ। अनि म चाहिँ ग्यासमा भुटेको है साथीहरू, अब दाउरा पनि छैन होइन यतातिर, अनि ग्यासमा भुट्दैछु साथीहरू। मकै चाहिँ मकैको फुल यस्तो खतरा उठेको छ। म चाहिँ खाँदैछु अनि भुट्दै पनि छु है। मकै खाँदै भुट्दै मजै छुट्टै छ है, हेर्नुहोस् त। ल साथीहरू यो चाहिँ दोस्रो घान, लास्ट घान है मकैको चाहिँ। हेर्नुहोस् त कस्तो मजाले फुलेको है, फुल्न थाल्यो है बट्ट टट्ट बिस्तारी। यो खाले मकै चाहिँ अब झरर फुलिहाल्दैन नि त होइन, अब बिस्तारै फुल्दै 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 जान्छ नि त। वा मेरो छोराले के लिएको, के हो यस्तो? यो मन पर्दैन कान्छालाई कि मन पर्छ? अनि बिरामी भएर है रातभरि सुत्नु पाएको छैन जडोले। ओ के अरे चटपटे खाने अरे, हेर्नु नि साथीहरू, एकदम एक्साइटेड छ मेरो छोरो चटपटे खानुलाई। ल ल चाउचाउ पनि रहेछ। ल ल ल अब मम्मी यहाँ सकिहाल्छु है त। फर्स्टमा खतरा फुल उठ्दैछ, यो बनाउने हो। भन्न मेरो छोराले चाहिँ कहीँ नभएको गीत गाउँदै भटमास भुटिरहेको थियो, चटपटेको गीत गाउँदै। ए भुगा त के के अरे भाइ यो चटपटे 20 रुपियाँको भन्दै। कसलाई मनपर्छ केरा है, ठुल्ठुलो केरा मेरो श्रीमानले ल्याउनु भएको, कताबाट ल्याउनु भएको भने मैले सोधेको पनि छुइनँ साथीहरू, ल्याउनु भएछ। अनि म चाहिँ धेरै खानु मन लाग्यो, तर मेरो छोरा बिरामी छ, अब उसलाई देखाउँदै खानु भएन, ऊ त्यहाँ राखिराख्नु पर्ला नि भरे उसलाई पनि होइन, यो त रहन्छ नि त अलिक टाइम, अनि राख्नु पर्ला उसलाई पनि, तर हामी चाहिँ आजै खानु पर्ला भन्ने सोच्दैछु। साथीहरू हेर्नुहोस् त, हाम्रो चाहिँ मकै भटमास चाहिँ रेडी भइसकेको छ है त। चाहिँ मैले चिया बसाएको, एकदमै गाउँले पाराको चिया है। यो चाहिँ उहिले मेरो पापाले पकाउने खाले चिया हो, गाउँले पाराको चिया। यता चाहिँ मैले आलु बसाएको छु साथीहरू है, भर्खर नयाँ आलु हो बसाएको छु। अब चाहिँ यिनीहरू पाक्दै गर्छ। अब चाहिँ म चटपटेको रेडी गर्नु छ साथीहरू। त्यो भएर धनियाँ ल्याउनु भएको रहेछ मेरो हस्बेन्डले। अब यो धनियाँ चाहिँ एकदमै राम्रो रहेछ है। यो धनियाँलाई चाहिँ चट्ट धुनुपर्ने छ, रेडी गर्नुपर्ने छ। साथीहरू चिया पनि बक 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 उम्रिसक्यो है त। चाहिँ छिटो खाइहाल्ने अरे है भुजा चाहिँ, अनि त्यो भएर देखाएको देखाइ चाहिँ खाइहाल्ने हो, खाइहाल्ने। ए ल ल ल, एकदम हतार भइसक्यो साथीहरू, अलिकति चाहिँ निकालेर दिनु पर्यो है उसलाई। म अलिकति तिमीलाई निकालेर दिइहाल्छु ल। खोलिसकेको छु, उसलाई चाहिँ हतार भयो। अब पोखिन्छ, अहिले हेर न पोखिन्छ, म मिलाइदिन्छु, म मिलाइदिन्छु बोटीमा, म मिलाइदिन्छु, दिने दिने मेरो कान्छालाई नै दिने हो नि त। अनि त ल ल ह्याप्पी लुगा काइतो हाल्यो, काइतो हाल्यो, हात लाएर फता मान्छे भएर। आलु पनि पाक्न पाक्न लागेछ है, अब एकैछिन पकायो भने पाक्छ 5 मिनट जति। साथीहरू आज पानी गएर हाम्रो चाहिँ एकदमै गाह्रो भइरहेको छ है। मैले पानी पनि थापिनँ, अरू बेला जाँदैन थियो नि त। अनि पानी गएर आज घाम पनि राम्रो लागिरहेछ, दिन पनि एकदम राम्रो भएको छ। अब पानी नभएकोले म चाहिँ यसमा नै बनाउनु पऱ्यो। उता एउटा बाटो सानो उता थियो होइन, छनु त, तर साथीहरू अब त्यसमा चाहिँ त्यो अलिक पखाल्नु धुनुपर्ने छ, पानी छैन नि त। अनि आज चटपटे चाहिँ यो मोमो बनाउनेमै म चाहिँ बनाउँदैछु है त साथीहरू। अब हेर्नुहोस् त साथीहरू, मैले त धेरै नपकाएको है, हल्का पकाएको, अलिअलि त फुटिहालेछ हौ साथीहरू, हेर्नु न तलभित्र है। आलु पनि रेडी भयो साथीहरू। यता चाहिँ मैले चाहिँ अचार रेडी गर्दैछु है त। अब हामी चाहिँ बनाउनु रेडी गऱ्यौँ है त, चटपटे स्टार्ट गऱ्यौँ भनौँ न। अब भुजा पनि मैले रेडी गरिसकेँ। अब यो दाना यता रेडी गरेको छु। अब यिनीहरू चाहिँ काटेर लगाउने हो है त। यो सबै खोर्सानी अनि यता सबै तपाईँहरूले देखिसक्नुभयो। अब यहाँ मेरो श्रीमानले चाहिँ काट्ने स्टार्ट गरिसक्नुभयो है त। अलिकति बन्दा पनि लगाउनु पर्यो भनेर बन्दा पनि लगायौँ है त। अलिक बढी भयो, यो चाहिँ लगाइहाल्नु पर्यो है बन्दा। अनि यता के भन्छ प्याज चाहिँ लगाइहाल्नु पर्यो। अनि अरू चाहिँ फेरि अब काट्न स्टार्ट गर्नु पर्यो। खुर्सानी धेरै नलगाउँ, हामी चाहिँ आज चाहिँ एकदम अर्ग्यानिक बनाउँदैछौँ है साथीहरू, सबै घरकै नै लगाएर बनाउँदैछौँ, बाहिरको यहाँ केही पनि छैन। साथीहरू रेडी भइरहेको छ है त। धनियाँ पनि साथीहरू काटिसकियो। अब सबै काट्ने कुरा चाहिँ अब अलिकति आलु एड गर्नु पर्यो है त। खोर्सानी चाहिँ साथीहरू यता छुट्टै राखेको, यो चाहिँ नानीहरूलाई अहिले हुँदैन नि त, त्यही भएर अलिक नानीहरू बिरामी छ मेरो छोराहरू, त्यही भएर यो आलु चाहिँ अब काटिसक्नु आँट्नुभयो। अब एक दुई दाना आलु लगाउनेछौँ है त हामीले। आलु पनि एड गरिसकियो। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है त। ल साथीहरू यो लगाउनु पर्यो अमिलो चाहिँ है, नुन पनि छर्किहाल्ने हो। साथीहरू हाम्रो कागतीको झोल चाहिँ यहाँ निचोर्दै हुनुहुन्छ, यति भएको छ है झोल चाहिँ। यही कागतीको झोल चाहिँ हामी अमिलोको लागि चाहिँ एड गर्नेछौँ है त। ल साथीहरू कागतीको रस लगाएको, यसमा अलिकति थोरै यो दाना पनि एड गर्नेछौँ है त अझै। ल पुग्यो साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो भयो है। वाउ। बाहिरको चाहिँ अलिअलि चिज नलगाइकन नहुने है, मिठो नलाग्ने नेपाली जित्रो। थोरै चाउचाउ लगाएको है त साथीहरू। यहाँ खाँदै हुनुहुन्छ, मैले चाहिँ चिया सिया राखिसकेँ है, म पनि यता बसेर खानेछु। अनि मेरो श्रीमानले चाहिँ अझै धेरै खोर्सानी चाहिने अरे, अनि उहाँले चाहिँ फेरि खोर्सानी पनि राखेर खाँदै हुनुहुन्छ। मैले चाहिँ धेरै खोर्सानी खान सक्दिनँ नि त, उहाँले चाहिँ हेर्नु न कति धेरै खोर्सानी खानुहुन्छ है। म चाहिँ खोर्सानी धेरै खानै सक्दिनँ साथीहरू। ल साथीहरू मेरो पालो, म पनि आइपुगेँ है त खानालाई। अब चाहिँ आज चाहिँ चटपटी अनि अरू खाजाहरू पनि मैले बनाएको छु। पहिला चटपटी खानेछौँ होइन, अब त्यहाँ चाहिँ मात्रै अरू खाजा चाहिँ खानेछौँ है त साथीहरू हामीहरूले। चिया यति नै खाउँदै खाउँदैन तिमीले पिउने है गुलियो। ल साथीहरू एकदम मिठो बनेछ है चटपटी चाहिँ, हल्का हल्का चाहिँ नुन बढी झन्झनै भएछ, एकदम मिठो छ है साथीहरू। मिठो मिठो। मेरो छोराले चाहिँ यहाँ राखिदिइरहेको छु, उसले चाहिँ खाएको छैन खाना चाहिँ, खान्छ खाँदैन हो है। चटपटीसँग चाहिँ चिया मन पराउने को को हुनुहुन्छ साथीहरू? म चाहिँ लास्टै चिया मनपर्छ है चटपटीसँग चाहिँ, एकदम झन् तातो तातो चिया होस् होइन, पिरो चटपटी होस्, एकदम मिठो लाग्छ मलाई चाहिँ। आफ्नो आफ्नो चोइस हुन्छ हुन त होइन। ए तर दिदीहरू थियो नि एकजना कि दुईजना थियो, अलिकति लगाएर दिनु पर्छ।
गइसक्नुभएको हुन्छ, उता छ त्यो अलिकति भएर दिनु। खानु है, खानु कान्छा,
हुन्छ त यहाँ
तपाईँको फोन आयो।
जानु त छोरा।
पछि खाइसक्यौँ है, श्रीमान मैले चाहिँ अगाइ सक्यौँ। यहाँ छोराले चाहिँ थोरै खाँदैछ। अब चाहिँ हामीहरू खाजा खानेछौँ है त। आज चाहिँ मारी मारिकन खाजा खाइदिने हो है। दिन पनि राम्रो गरेको छ। छ अचार साथीहरू भेन्टाको है, अनि त्यहाँदेखि मकै भटमास भयो, यहाँ आलु खानेछौँ है हामीले चाहिँ।
अब मेरो श्रीमतीको भ्लग जो जतिले हेरिरहनु भएको छ सबैलाई धन्यवाद। लाइक सेयर गरिदिनु होला।
तातो पानी
अनि जो जतिले सब्सक्राइबहरू गर्नु भएको छैन यसो गरिदिनुहोस्। धेरै मेहनत गर्छ, उसको मेहनत देख्दा मलाई पनि धेरै खुसी लाग्छ।
ल
अनि उसले मलाई पनि भन्छ तपाईँ पनि खोल्नुहोस्, तर मलाई चाहिँ अलिक त्यस्तो कामहरू अल्छी लागिराखेको छ। अनि मेरो श्रीमतीको 1000 पुगेपछि म सुरु गर्छु भनेर सोचिराखेको।
ल छिटो 1000 पुरा पुग्यो साथीहरू, पुऱ्याइदिनु होला। ल साथीहरू, अनि मलाई सपोर्ट गर्नुहुने साथीहरूलाई मैले पनि सपोर्ट गरिरहेको छु है तपाईँहरूलाई।
अनि
अनि अहिले चाहिँ बिचमा चाहिँ मैले चाहिँ सर्ट सर्ट भिडियोहरू चाहिँ अलिकति लगाएँ नि त एक दुईवटा, त्यही भएर अनि लङ भिडियोहरू चाहिँ मैले अलिक गर्न पाइरहेको थिइनँ कि साथीहरू। अनि आज चाहिँ ल बनाइहालौँ न त भनेर चाहिँ मैले चाहिँ आज चाहिँ बनाएको छु साथीहरू। यस्तै छ घर गाउँको भिलेज लाइफहरू है। अनु नथुन्नु न त, गर्मी हुन्छ बाहिरबाट, नथुन्नु ढोका, गर्मी हुन्छ नि त। ल साथीहरू, अब चाहिँ आलु खानु थालियो साथीहरू। हेर्नुहोस् त अचार एकदम मिठो अचारसँग।
मम्मी यो भाइको पनि
यो खाऊ न, यो पहिला राम्रोसँग खाइसक, खाइदेऊ न भाइको पनि, अब भाइले खाँदैन न। अनु आलु खानु, पोटेटो आउनु, एक पोटेटो। नो के खाने त, के खान्छ? मेरो छोरा चाहिँ बिरामी भएर साथीहरू, कान्छा छोरा चाहिँ। ऊ त्यो मकै ल्याइदेऊ त, त्यहाँ धेरै तिमीलाई खोकी लागेछ, गुलियो छ छोरो। खानु खानु, आलु नखाने, खानु न, खानुपर्छ नि मजाले। कति मिठो नि नयाँ आलु।
अब यो साल चाहिँ कार किन्ने सोच्दैछु साथीहरू, कुन कार किन्छु होला?
हिँड्ने कार, दुई खुट्टे कार। ल साथीहरू, आलु खाँदै मकै भटमास खाँदै चाहिँ एकदम मलाई चाहिँ मिठो लाग्छ, स्वाद आउँछ के। मकै भटमास खायो है। आज फेरि मकै यस्तो राम्रो फुलेको छ कि साथीहरू, यो मकै एकदम राम्रो फुल्ने रहेछ क्या।
मैले भेटेको।
तिमी पनि आलु मकै भटमास पनि खाऊ, चटपटे मात्र खानु हुँदैन होइन साथीहरू, चटपटे मात्र धेरै खानु हुँदैन नि त, चटपटेले भरे छटपटे बनाउँछ फेरि। त्यही भएर आलु मकै भटमास अचार छ त्यो तिमी पनि खाऊ। चटपटे मात्र खायो भने त नि ब्रेक रातभरि फेरि स्याल खेद्नु कुद्दा कुद्दा हुन्छ। स्याल खेद्नु नि अनि कुद्दै कुद्दै होइन साथीहरू, मलाई रातभरि चटपटेले फेरि के लु अब चाहिँ सकियो, के सकियो, फिनिस फिनिस। ल होइन औषधि खानुपर्ने भने दिउँसोको होइन, औषधि खानुपर्ने एउटा छ तिम्रो दिउँसोको। ल ल यहाँ राखिगर्नुहोस् हस्। लु जानु जानु बाहिर खेली गर्नु, घुमी गर्नु, खेली गर्नु हस्। आँखाहरू नै आँखा कस्तो आँसु आँसु भइसक्यो यस्तो छ नि। मेरो छोरा चाहिँ धेरै बिरामी हुन्छ हौ साथीहरू, कान्छा छोरा चाहिँ
जू पठाइदिउँ क्या।
बिरामी भएको भएकै साथीहरू। अस्ति पनि एक हप्ता हस्पिटल राखेर लिएको है, फेरि सुरु भइहाल्यो।
हेलो बाराक मरै लुङ्गा
दुई रात भइसक्यो बिरामी भएको।
जय मसी मात्रै।
हामीले चाहिँ टन्न खाजा पनि खाइसक्यौँ है। मैले चाहिँ एकछिनबाट फेरि भिडियो गर्नै बिर्सेछु है। ल साथीहरू, खाजासाजा खाएर पनि टन्न भयौँ, चटपटे सटपटे खाजासाजा सबै खाएर पनि अब चाहिँ सबैजना कामहरूतिर बाहिरतिर निस्किसक्नु भयो है। म पनि अब निस्किनुपर्छ साथीहरू। तलतिर आज चाहिँ के भन्छ त्यो के छुरा लगाइदिनु, यो त तिम्रो ऊ हुन्छ नि त बिचरा, उसले दुईवटा छुरा लाउने रे।
मेरो छोरो त ज्वरो त झन् झन् हुँदै गयो त हौ साथीहरू, हेर्नु न। खै त यतै फर्किनु त। उम्मै झन् गाह्रो भयो। के बिना ज्वरो आएको? औषधि खुवाएको खुवाएकै छ त। के बिना ज्वरो आएको तिमीलाई हो? साथीहरू हेर्नु न, औषधि खुवाएको खुवाएकै छ र पनि उसलाई ज्वरो आएर गाह्रो भएर। ल ल ल, ज्ञानी मान्छे हो नि त मेरो छोरा त है। ल साथीहरू, अब म पनि यसलाई एकछिन हेर्नु न, ज्वरो धेरै आइरहेछ, साह्रै डर लाग्छ हो साथीहरू। राति चाहिँ दुई रात भयो है, सुत्न पनि नपाउने, एकदम गाह्रो नै। अनि आज चाहिँ अलिक निको हुन्छ कि भनेको त झन् दिनभरि ज्वरो आइरहेको छ, टेन्सन हुन्छ हो साथीहरू यो नानी बिरामी हुँदाखेरि है। कहाँ हिँडेको छोरा तिमी? कहाँ जाने? के गर्ने? ए ल ल, राम्रो गरेर आइहाल ल। ल साथीहरू, अब म चाहिँ तलतिर झर्नु पर्यो, बारीतिर त्यो रायोको उसको डाँठहरू है लामो लामो भएको छ, त्यसलाई चाहिँ लिएर आज चाहिँ त्यो चाहिँ मलाई धेरै मनपर्छ कि साथीहरू, त्यो चाहिँ ल्याउनु पर्यो अनि बनाउनु पर्यो। र साथीहरू रात रात पनि पर्न लागिसक्यो है, यताउता यताउता काम गरेँ यस्तै साथीहरू हेर्नु न, रात परिहाल्छ साथीहरू। मेरो छोरा फेरि त्यस्तै अस्तिको जस्तो बिरामी स्टार्ट भइसक्यो, एकदम टेन्सन हो टेन्सन, नानीहरू बिरामी हुँदा नि साथीहरू के हो। को मान्छे हो यो बोकी माग्ने? कसको छोरा हो? एकछिन एकछिन चाहिँ हाँसी हिँड्छ, दिउँसो दिउँसो चाहिँ नि। कसको छोरा रहेछ हौ? यहाँ हेर्नु त, हेलो भनिदिनु। बाबाहरू तल काम गर्दै हुनुहुन्छ, काम गरी हो। साथीहरू यहाँ तल मेरो श्रीमानहरू चाहिँ काममा निस्किसक्नु भएको छ, म पनि तलतिर जानुपर्ने छ। हेर्नु न यो कुखुराको बिगार है छोड्नु भएछ, फेरि कुद्नु थालिहाल्यो एकछिन छोडेको साँझमा। ल साथीहरू, म चाहिँ बारीतिर गएर बाहिरतिर गएर पनि आइसकेँ है। अनि मैले चाहिँ यस्तो तपाईँहरूलाई कतिको मनपर्छ, यो चाहिँ सागको रायोको सागको उसको टुप्पा हो है, यो चाहिँ यसको यस्तो है। अनि मलाई चाहिँ धेरै मनपर्छ। आजको लागि चाहिँ मैले तरकारीमा यो बनाउँदैछु साथीहरू, हेर्नुहोस् त, लास्टै मलाई चाहिँ मिठो लाग्छ। त्यही भएर मैले चाहिँ अघि बारीबाट गएर लिएर अब चाहिँ यो केलाएर पकाउने हो। ल साथीहरू, अब चाहिँ यस्तै छ आजको कामहरू है, यताउता गरियो, आज खाजासाजा पनि यस्तै खाइयो साथीहरू। ल साथीहरू, आजको भ्लगबाट चाहिँ अब चाहिँ म चाहिँ बिदा लिनुपर्ने बेला आइपुगेको छ है त साथीहरू। आफ्नो ख्याल गर्नुहोला अनि एकले अर्कालाई सपोर्ट गर्दै राख्नुहोला। मैले पनि हजुरहरूलाई गरिराखेको छु साथीहरू, चिन्ता नगर्नुहोस्, अगाडि बढ्दै जाउँ। यस्तै हो है, कहिलेकाहीँ स्ट्रगल गर्दै अगाडि बढ्नुपर्छ। मैले पनि केही समय चाहिँ भिडियो अपलोडहरू गर्न सकिनँ, मेरो नानी पनि बिरामी थियो, यताउता घरायसी कामहरू, त्यस कारणले। ल साथीहरू, यो भिडियोलाई नि माया गरिदिनु होला, अरू भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। अनि आफ्नो ख्याल राख्नु होला। यदि कोही नयाँ साथीहरूले मलाई हेर्दै हुनुहुन्छ भने आउनुहोस्, मिलेर अगाडि बढौँ है त साथीहरू। ल साथीहरू, बाई बाई साथीहरू, टेक केयर।